परम प्रभु परमेश्वर नारायण भगवानले जब जब पृथ्वीमा अधर्महरू बढ्दै जान्छ, आसुरी शक्तिहरू बढ्दै जान्छ, विभिन्न अवतारहरू धारणा गर्नुहुन्छ। माछो कोरमा बँदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ र कहीँ त योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा हाम्रा यही मनमा नै बसिरहन्
ल हेर है आमा हो।
दैव मनमा नारायण, हाम्रो पनि मनमा नारायण। परमेश्वर चतुर्बाहु नारायणका अष्टम अवतार भगवान कृष्णले द्रौपदीको पसिना पुछ्ने। भक्त वत्सलहरू धुन्धुकारी जस्तो पञ्चोष्ट पाप गर्नेलाई पनि तार्ने। दैव बज्यो बाँसुरी। परम प्रभु परमेश्वर नारायणका अष्टम अवतार भगवान कृष्णको र श्रीरामाको श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 80 अध्यायमा रहेको भक्त वत्सलहरू कृष्ण सुदामाको नारायण दैव लीला सुनाउँछु। परम प्रभु परमेश्वर भगवानका अष्टम अवतार कृष्ण भगवान र श्रीरामा बाल्यकालका साथी थिए, मित पनि थिए भक्त वत्सलहरू। दैव कोही दिन कोही बारमा। कृष्णका मेद सुदामालाई साह्रै दुःख पर्यो, खाने कुरा छ नलाउने कुरा छ। बाल बच्चाहरूले भक्त वत्सलहरू आमा मलाई भोक लाग्यो भन्दा दिने कुरा छैन। अनि साह्रै दुःख भएर आफ्ना श्रीमानको अगाडि गएर भक्त वत्सलहरू सुशीला उनै सुदामाको अगाडि गएर नारायण दैव रुन्छिन् झरझरी।
सारा आँसुका धारा बगाएर बाल बच्चाहरूलाई पालन पोषण गर्न सकिएन, कठै अन्नको दानै छैन, खाने कुरा पनि छैन, लाउने कुरा पनि छैन। भक्तवत्सलहरू घरमा छैन खाने अन्नहरूमा छैन कालो, अहिले आउला हजुर हाम्रो सुख पाउने पालो। दैव यो ज्यान जानी भो। नखाने कुरा नलाउने खुवाउने कुरा साह्रै चिन्ता गरेर आफ्ना श्रीमानको अगाडि गएर रोइरहेकी थिए। श्रीदामा भनेका ब्रह्म भनेको के हो, ज्ञान भनेको के हो, सारा कुराहरू ज्ञान भएका श्रीदामा आत्माको र परात्माको छ कति फेर, त्यो एक जानिनु। जुन जुन चिज अनात्मा हुन् ती त झुटा ठानेर छाडिदिनु। आत्मा ज्ञान। श्रीमती सुशीलालाई यो आत्मा चिन्नु पर्दछ, परात्मा के हो चिन्नु पर्दछ, मनुष्य भनेको के हो चिन्नु पर्दछ। हाम्रो यो जीवन किन भएको होला, हाम्रा कर्मेन्द्रियहरू यी ज्ञानेन्द्रियहरूको काम किन होला। भक्तवत्सलहरू दानै गर्न भनेर यी हात बनिए, विद्या सुन्न भनेर यी कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के जिब्रो पढ्न र मन्त्र जप्न बनियो, यो चोला उपकार निम्ति बनियो।
केही छैन प्रभु, केही छैन।
कीर्ति नै अमर छ। आखिर मरेर जाने चोला आज आज भोलि भोलि यो सारा संसार छोडेर जानु धनी भए पनि गरिब भए पनि जब बेला आइसकेपछि कसैको केही लाग्दैन भनेर सारा कुराहरू सम्झाइरहेका थिए। मानिस भन्नुहरू केही होइन,
दैवको खेलाउना,
कसैलाई लाग्छ
सुखको होइन, कसैलाई भेलाउना।
दैव संसार यस्तै हो। सुशीला, यो संसार यस्तै हो, चिन्ता नगर।
के गर्नु
कोही धनी हुन्छ, कोही गरिब हुन्छ। धनी पनि यो संसारमा बसिरहन पाउँदैन। आज आज भोलि भोलि धनी पनि संसार नगई हुँदैन।
संसार छोडेर जाने भएको हुनाले सुशीला चिन्ता नगर भनेर सारा कुराहरू श्रीरामले आफ्नी पत्नीलाई यो संसार भनेको हुने कुरो आखिर भएरै छोड्छ। जे हुने कुरो अवश्य हुन्छ, त्यो आफै टर्दैन। हजारौं जुनी होस् त पनि यो आत्मा मर्दैन।
मर्दैन प्रभु।
दैव आत्मा अमर छ।
हाम्रो पनि आत्मा अमर।
यो आत्मा भनेको अमर छ। हामीहरूले कर्म मात्रै भोग्ने हो। यो शरीर पुरानो भएर, लुगा पुरानो भएर फेरे फेरे झैँ शरीर फेरिने मात्रै हो, आत्मा कहिले मर्दैन। आफ्नो आफ्नो कर्म भोग्ने हो। भक्त वत्सलहरू हेर सुशीला चिन्ता नगर। कर्मैले सुर राजा इन्द्र बनिए, देवता बने कर्मले, सारा लोक सम्हाल्न शक्ति झरिला कर्मै गरिँदा बने। नारायण ए दैव छोड्न हुँदैन। यो सारा संसार यो आत्मा भनेको यो हो, परमात्मा भनेको यो हो, जीवनको प्रयोग भनेको के हो, दान इत्यादि पुण्य कर्म भनेको के हो, सारा कुराहरू भक्त वत्सलहरू सुशीलालाई पर देखाई पर देखाई दैव लागे सम्झाउन,
त्यतिखेर लागे सम्झाउन।
सारा कुराहरू सम्झाइसके। सम्झना त सम्झी एकैछिन सुन्दा त आनन्द आउने, तर पेटमा भोक लाग्दा खाने कुरा छैन। भक्त वत्सलहरू बच्चाले आमा भोक लाग्यो भन्दा दिने कुरो छैन। के भन्दछन् भने हजुरका साथी द्वारिका माथि छन् रे, परमेश्वरका अष्टम अवतार भगवान हजुरका मित पनि हुनुहुन्छ। हे दैव जानुस् भेट्नलाई, प्रभु हजुरका साथी द्वारिका माथि हुनुहुन्छ। जो चतुर्भाव नारायण यो संसार 14 भुवनका धनी श्री नारायण हुनुहुन्छ, विष्णु भगवान 14 भुवनका धनी। जो देखिन्छ भन्छन् शास्त्रहरूले नारायणै हुन् भने नारायण दैव सत्य नारायण।
त्यही हो प्रभु।
प्रभु हजुरका साथी द्वारिका माथि हुनुहुन्छ। जो चतुर्भाव नारायण यो संसार 14 भुवनका धनी श्री नारायण हुनुहुन्छ, विष्णु भगवान 14 भुवनका धनी। जो देखिन्छ भन्छन् शास्त्रहरूले नारायणै हुन् भने नारायण दैव सत्य नारायण।
त्यही हो प्रभु।
प्रभु परमेश्वरको लीला हो। हर्ने भर्ने सबैको पालन पोषण गर्ने कुनै परम प्रभु परमेश्वरको कृपा हो। उहाँलाई भेट्न गए हाम्रो समस्या समाधान हुन्थ्यो होला। हाम्रा बालबच्चाहरूले पनि खानु पाउँथे होला नि, सधैँ भोकै बस्नु परेको छ। भक्तहरू भेट्न जानुहोस् भन्दा भेट्न त जानुहुन्थ्यो, आफ्नो घरमा अन्नको दानो छैन, ठुला बडाको घरमा यत्तिकै जान मिल्दैन। भक्त वत्सलहरू कस कसकोमा खाली हात जान हुँदैन,
म आउँदाखेरि खाली हात नआउनु है आमाहरू।
गुरुकोमा खाली हात जान हुँदैन,
उनीहरू पनि डाँडा काट्यो, अब त ल्यायो सुहाउँछ क्या मलाई खानु।
बिरामीलाई भेट्न जाँदा कहिले खाली हात जानु हुँदैन। भक्त वत्सल उनी 14 भुवनका मालिक, उहाँसँग खाली हात कसरी जानु? हे दैव जानु कसरी?
मैले पनि जानु कसरी?
भक्त वत्सलहरू हेर्नुहोस् कसरी खाली हात जानु।
एउटा केरा एक हातो लिएर जाने हो।
परमप्रभु परमेश्वर केही लिएर जाऊ, अन्नको दानै छैन। अनि सुशीला के भन्दछिन् भने चिन्तै नगर्नु, त्यसको व्यवस्था म गर्छु। नारायण हे दैव चिन्तै नगर्नु।
तपाईँले
भक्त वत्सलहरू हेर्नुहोस्, यो कुरामा हजुरले चिन्ता गर्नु पर्दैन। पल्लो गाउँ जान्छु, पल्लो गाउँ जान्छु, गाउँभरि गएर मागेर लिएर आउँछु। बालाजुसम्म जाउँला, ठमेलसम्म जाउँला, कसै नपाइएला। भक्त वत्सल सारा गाउँभरि डुलेर म कोसेली लिएर आउँछु भने उता जाँदा पनि दिँदैनन्, पर जाँदा पनि यो पनि आज फेरि भक्त वत्सलहरू हेर्नु, कोही ढोका लाएर बाहिर निस्किन्छन्, कोही बोल्दै बोल्दैन।
के बोल्थे?
नारायण हे दैव बोल्दै बोल्दैन।
किन होला बोल्दै बोल्दैन।